विशेष देशका प्रमुख शिव मन्दिरबाट प्रत्यक्ष प्रसारण मात्र एभिन्युज खबरमा।
रेखा, तीजमा महिलाहरूले निराहार व्रत बस्ने, भगवान शिव पार्वतीको पूजा आराधना गर्ने अनि गीत नृत्यमा रमाउने परम्परा रहन्छ। अहिले त्यहाँ उपस्थित महिलाहरूमा कुन कुन गतिविधिहरू चाहिँ संलग्न रहेको छ, जानकारी गराउनुहोस्।
जिना, अहिले पशुपति क्षेत्रमा भक्तजनको भिड छ, बिहानभन्दा अहिले बढ्दै गएको छ र पछिल्लो समय हेर्ने हो भने धेरै गुनासोहरू पनि आएको देखियो, किनभने हरितालिका तीज पर्व मनाइराख्ने क्रममा महिलाहरू बढी सामाजिक सञ्जालमा व्यस्त भए। यसले गर्दाखेरि धर्मप्रतिको आस्था भन्दाखेरि पनि सामाजिक सञ्जालमा रमाउने यो आस्था चाहिँ वास्तविक आस्था होइन भन्ने खालको गुनासोहरू पनि आएका छन् र धेरै महिला दिदीबहिनीहरूको उपस्थिति छ। बिहानदेखि 3 बजेदेखि पशुपति क्षेत्रको ढोका खुल्ला गरिएको छ र बाहिर चारवटा गेट खुल्ला गरिएको छ, जहाँ पहिलो लाइन गुह्येश्वरी गौरीघाट उमाकुण्ड हुँदै आउने लाइन छ, दोस्रो लाइन मित्र पार्क जय बागेश्वरी हुँदै आउने लाइन र तेस्रो लाइन पिङ्गला स्थान बनकाली 4 हुँदै शिवालय हुँदै आउने लाइन पनि छ र चौथो लाइन भनेको 32 पुतली गौशाला तर्फबाट प्रवेश गर्ने लाइन। यो चारवटा लाइन छ र भित्र आए पछाडि 8वटा लाइन विभाजन गरिएको छ। हरेक 2 सेकेन्डमा 8 जनाले पूजा गरेर सिद्ध्याउने, दर्शन गरेर सिद्ध्याउने जुन सिस्टम यहाँ राखिएको छ र अहिले बिहानको तुलनामा अहिले भक्तजनहरूको घुइँचो बढ्दै गएको छ र विगतको समयभन्दा यो पटक अलिकति भक्तजनको सङ्ख्या कम हो कि भन्ने आकलन पनि गर्न सकिन्छ, किनभने बिहानदेखि जुन 3 बजेदेखिको विगतका समयमा चहल पहल बेसी हुन्थ्यो, अहिले त्यो चहल पहल एकदमै कम छ र यो क्रम दर्शन गर्ने क्रम जारी नै छ। ज्येष्ठ नागरिकको लागि छुट्टै लाइन छ र अपाङ्ग मैत्री पनि बनेको छ, जसले गर्दाखेरि अपाङ्ग अथवा अशक्त महिला दिदीबहिनीहरूको लागि सहज वातावरण सृजना गरेको छ र सुरक्षाकर्मी 2000 देखि 2500 को हाराहारीमा सुरक्षाकर्मी तैनात गरिएको छ, जसले गर्दाखेरि श्रद्धालुहरूलाई लाइन बस्नको लागि, लाइन मिलाउनको लागि व्यवस्था गरिएको छ। ठाउँ ठाउँमा रेड क्रस स्थापना गरिएको छ। रेड क्रसका व्यक्तित्वहरू पनि यहाँ उपस्थित छन् र भक्तालुहरूको सङ्ख्या उल्लेख्य मात्रामा छ। एकदमै फ्याक्ट भन्नुपर्दाखेरि हामीले यतिजनाले दर्शन गरे भन्ने खालको तथ्याङ्कहरू पाउन सकिराखेका छैनौँ, किनभने यहाँ पनि सुरक्षाकर्मीहरूलाई पनि त्यति धेरै जानकारी नभएको हुनाले ठाउँ ठाउँमा प्रवेशद्वारहरूमा, चार ठाउँको प्रवेशद्वारमा यो भक्तजनको सङ्ख्या कतिजनाले दर्शन गरे भन्ने खालको एउटा पोइन्ट राखिएको छ, जुन इलेक्ट्रिक काउन्ट हुन्छ, तर त्यसमा चाहिँ अब लाइनको कारणले गर्दाखेरि त्यसले एक्ज्याक्ट सङ्ख्या देखाउन सकेको अवस्था छैन। त्यसले गर्दाखेरि हामी यति नै भनेर भन्न सक्दैनौँ। 15-16 हजारको हाराहारीमा, अनुमानित 15-16 हजारको हाराहारीमा भक्तालुहरूको सङ्ख्या रहेको अनुमान गर्न सकिन्छ। र अहिले हामीले पनि देखि पनि राखेका छौँ, टाढाबाट नेपाली मात्र नभएर विदेशीको आवागमन पनि उल्लेख्य सङ्ख्यामा देखिएको छ र नेपालभित्र पनि विभिन्न स्थानबाट महिलाहरूको उपस्थिति यो पशुपति क्षेत्रमा भगवान शिवको दर्शन गर्न आइरहेका छन् र यो पर्व एउटा हरितालिका तीज पर्वको रूपमा मात्र नभएर महिलाहरूको एउटा उमङ्ग विजय उत्सव पनि हो र यसै सिलसिलामा हामी कुराकानी पनि गर्छौँ। नमस्कार,
नमस्कार,
यहाँको शुभ नाम,
समिता श्रेष्ठ, पाटनदेखि।
कहाँदेखि आउनुभयो, दर्शन गरिसक्नुभयो?
गरिसक्यो।
कस्तो लाग्यो यो पटकको हरितालिका तीज यहाँ आएर दर्शन गर्न पाउँदाखेरि?
यसपालि राम्रो छ, धेरै लाइन पनि रहेनछ, सजिलो लाग्यो।
पहिले पनि आउनुहुन्थ्यो? पहिलेको र अहिलेकोमा के फरक देख्नु भएको छ यहाँको व्यवस्थापनमा अथवा अरू कुराहरू?
खै त्यस्तो त खासै केही, हामी धेरै आउँदैनौँ।
यो पहिलो पटक हो यहाँहरूको?
पहिला जस्तै।
होइन, पहिलाको भन्दा अहिले एकदम व्यवस्था राम्रो गरेको छ।
सजिलो सजिलो।
हजुर,
यहाँलाई के नयाँ लागेको छ?
नयाँ त अब लाइन बस्नु धेरै परेन, अनि एकदम व्यवस्थापन मिलाएको छ।
पशुपति विकास कोष समितिले अनि राम्रो गरेको छ। अहिले पोहोर पोहोरको भन्दा धेरै राम्रो छ।
केही नयाँ चिजहरू यहाँले देख्नु भएको छ?
नयाँ चिजहरू त अब यस्तै हो,
यहाँ माथि देख्नु भएको छ पानीको फोहरा जस्तो पनि फालेको छ नि, यो नयाँ हो।
यो नयाँ हो। हजुर हो,
कतिको सहज भएको छ? अब टन्टलापुर घाम पनि बेला बेलामा लागिरहेछ होइन, यसले गर्दाखेरि माथिबाट थोरै थोरै।
होइन धेरै घाम पनि भएको छैन, धेरै अब गर्मी पनि भएको छैन, शीतल भएको छ, एकदम ठिक छ। भगवान्ले एकदम शक्ति दिनुभएको छ।
यहाँ तीजको व्रत चाहिँ किन बस्नुहुन्छ?
तीजको व्रत त अब श्रीमानको आयु लामो होस् भनेर, भगवान् शिवको पनि राम्रो होस् भनेर त्यही हो।
एकदम विश्वासका साथ यहाँ दर्शन गर्न आउनु भएको छ।
हजुर, विश्वासका साथ दर्शन गर्न हामीले पनि पाएछौँ, आछौँ, सबैलाई सहज भएको छ, एकदम राम्रो भएको छ।
के भन्न चाहनुहुन्छ यो तीजमा व्रत बस्ने क्रममा धेरै निराहार व्रत बस्नु भएको छ महिलाहरू होइन, जसले गर्दाखेरि बेहोस भएको पनि हामीले अवस्था देख्यौँ, खुट्टा फर्केको मर्केको अवस्था पनि देख्यौँ होइन, टाउको दुख्ने समस्याहरू पनि धेरै भएको देखियो। साँच्चीकै निराहार व्रत बस्दैमा आफ्नो मनोकाङ्क्षा पुरा हुन्छ भन्ने विश्वास छ यहाँलाई, के लाग्छ?
मनोकामना इच्छा पुरा होस् भनेर अनि पानी पनि नखाइकन बसे, त्यो टाउको दुख्ने, त्यो खुट्टा फर्किने, अलिकति पानी पनि नखाएर पनि हो त्यस्तो भएको। पानी खाएपछि साँझ साँझमा फेरि ठिक भइहाल्छ।
हामीलाई
यहाँ फलाहार निराहार के बस्नु भएको छ?
भगवानको त पुरा विश्वास छ नि, हामीलाई विश्वास छ नि त, हामीलाई त पुरा विश्वास छ।
भगवान् श्री पशुपतिनाथको पुरा विश्वास छ हामीलाई, राम्रो।
हामीले दुःख पाए नि हामी उहाँ नबोले पनि बोले झैँ गरी हामी पोख्छौँ उहाँलाई। हामीलाई पुरो विश्वास छ, राम्रो पनि भएको छ, राम्रो पनि होला भनौँ न। अब
प्रत्येक वर्ष आउनुहुन्छ हजुर यहाँ?
हामी त यहीँको स्टाफ हो।
म त कहिलेकाहीँ म वर्षको त्यस्तै 3-4 चोटि आइपुग्छु यहाँ।
अहिले यो तीजको अवसरमा पशुपति क्षेत्रमा आउनु भएको छ होइन, कस्तो लागिरहेछ? यहाँ सबै दिदीबहिनीहरू आउनु भएको छ, व्रत बस्नु भएको छ, रमाइलो गर्नु भएको छ।
रमाइलो लागिरहेको छ, रमाइलो भइरहेको छ। यस्तै रमाइलामा बस्न पाइयोस्, घुम्न पाइयोस्, भगवानको बस्न पाइयोस्, भगवान ईश्वरले पुर्याइदिनुहुन्छ, पुर्याइदिनु होला भन्ने आशामा।
यस्तै खुसी सधैँभरि भइरहेको।
पहिले र अहिलेको तीज मनाउने जुन शैली छ यहाँलाई कस्तो लाग्छ आमा?
अहिले कति परिवर्तन, कति परिवर्तन नि, अहिले त परिवर्तन धेरै राम्रो छ। यस्तो सही सुविधा थिएन अघि, थिएन नि त।
तीज मनाउने प्रचलन जो एक महिनादेखि नै दर खाने, सबै ठाउँमा ठाउँ ठाउँमा दर खाने होइन, यो प्रचलन चाहिँ कतिको सही छ?
यो सही छ बाबु, राम्रो छ। आफ्नो इष्टमित्र, आफ्नो भेटभाट हुने, नौलो मान्छेसँग नि भेट हुने, नाचगान रमाइलो राम्रो, त्यही राम्रो, त्यही हाँसी खुसी।
एक महिनादेखि चाहिँ किन भनेदेखि सबैका एकैचोटि बोलाउनुहुन्छ, त्यही भएर एक महिनादेखि अगाडि सबैका पालो पुग्यो नि त, त्यही भनेर होला, अब त्यस्तै लाग्छ मलाई चाहिँ।
हिजो दर खाने दिन यहाँहरूले दर खाएर रमाइलो गर्नुभयो कि भएन? तीजको गीत गाउनु भयो कि भएन?
अलिअलि गायौँ,
हजुर, गायौँ, नाच्यौँ,
एउटा गीत गाइदिनुहोस् न त, यसो सुनौ हामी पनि।
गाइन्न,
मेरो त उमेरै छैन, स्वरै आउँदैन, के भन्नु, आउँदै आउँदैन, आउँदैन नि मलाई।
यहाँलाई आउँछ।
आउँदैन मलाई,
सानो टुक्का भए पनि हुन्छ। पहिलेको तीजहरू कस्तो हुन्थ्यो, यहाँहरूले कसरी मनाइराख्नु भएको छ त्यो तीज? तीजमा गाइने गीतहरूमा पनि धेरै फरक होला पहिले र अहिलेमा होइन? पहिलेको गीतहरू नसुनेका भए पनि अहिले यहाँहरूको मुखबाट सुन्न पाइयोस्।
आउँदैन।
अब हामीलाई आउँदैन, आएका गीत सुन्नलाई रमाइलो छ, सुन्नै रमाइलो छ, हामीलाई आउँदैन भने बाबु।
हस् हस्, धन्यवाद। हरितालिका तीजको यहाँहरूलाई धेरै धेरै शुभकामना।
हजुर।
धन्यवाद हजुरलाई पनि धेरै धेरै।
यो तीजको माहौल एकदम
रेखा, तीजको अवसरमा धेरै ठाउँमा साङ्गीतिक प्रस्तुति, सामूहिक नृत्य र परम्परागत गीतहरू गाउने चलन हुन्छ। अहिले तपाईँ हुनुभएको ठाउँमा त्यस्तो विशेष कार्यक्रम वा सङ्गीत माहौल देखिएको छ कि छैन?
जिना, यो पशुपति क्षेत्रमा अहिले सङ्गीतको माहौल त भइ नै हाल्छ, सबैको आफ्नै शैलीमा तीजको गीतहरू पनि गाइराखेका छन्, हामीले अघि पनि सुनाइराखेका थियौँ। र यो अहिले तीजको माहौलमा गीत बिनाको तीज अधुरो नै हुन्छ। त्यो क्रम हामी अहिले देखाउने नै छौँ, सुनाउने पनि छौँ। अहिले भने हामीसँग एकजना राम्री महिला पनि हुनुहुन्छ, उहाँ सजै सजाउ भएर आउनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार।
नमस्कार,
यहाँको शुभ नाम?
मेरो नाम कल्पना पनेरू, मेरो घर चाहिँ सुदूरपश्चिम, हाल चाहिँ बानेश्वर बसाइ।
अहिले यहाँ दर्शन गर्न आउनुभएको, दर्शन गर्नु भ्याउनु भयो कि छैन?
गरेर बाहिर आएर अब नाचगान गर्ने क्रम एकदमै रमाइलो, एकदमै मन प्रफुल्लसँग नाचौँ नाचौँ जस्तो लाग्ने यो माहौलले नै तताइरहेको छ।
कस्तो लाग्यो? यहाँको व्यवस्थापन यहाँलाई कस्तो लागिरहेछ?
एकदमै राम्रो, एकदमै एकदमै ग्रेट, वाउ।
पहिलोपटक आउनु भएको हो?
होइन नि, हामी वर्षौँ आइरहेको हुन्छौँ, सधैँ आइरहेको हुन्छौँ, तिजको बेलामा झन् कहिले पनि नछुटाइकन आइरहेको हुन्छ।
अहिलेको तीजमा मनाइने जति पनि शैलीहरू छन्, अहिले तीजको माहौलमा रमाइने जति पनि शैलीहरू छन्, के फरक पाउनु भएको छ यहाँले?
अहिले चाहिँ टोटल्ली फरक नै छ, अहिले व्यवस्थित हेर्दाखेरि एकदमै राम्रो, अरू वर्षभन्दा एकदमै ग्रेटफुल।
एकदम राम्रै भएर आउनु भएको छ होइन? भन्न चाहिँ अब भिडभाडको समयमा गहनाहरू धेरै नलगाउनु भनेर भनिराखेको छ, तपाईँलाई कतिको डर लागेछ?
त्यो चाहिँ मैले न्युज हेरेको थिएँ र पनि मलाई चाहिँ अब त्यहाँ सेक्युरिटी गार्डहरू हुन्छ यताउता, म सेफ हुन्छु जस्तो लागेर चाहिँ म एकदम सेफ नै छु।
अब तीज कस्तो खालको हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
यस्तै एकदम सभ्य खालको, एकदम छाडा प्रवृत्तिहरू हटाएर एउटा यो पशुपतिनाथको क्षेत्रमा चाहिँ सभ्य शान्त तरिकाले मनाउनुपर्छ भन्ने मलाई लाग्छ।
अब यसमा व्यवस्थापनमा सुधार गर्नुपर्ने पक्ष केही छ?
छैन नि, अहिले त सबै व्यवस्थित नै देखिरहेको छौँ, हामी एकदमै खुसी छौँ।
के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा केही नै अब केही भन्न चाहँदैन, सबैजनाहरू यसरी नै एकदम सभ्य तरिकाले आफ्नो सुरक्षित तरिकाले चाहिँ मनाउन चाहिँ सबैलाई अनुरोध गर्दछु।
हस्, धन्यवाद। हरितालिका तीजको धेरै धेरै शुभकामना।
लाई पनि र यहाँ सबै दिदीबहिनीहरूलाई पनि एकदमै धेरै।
हजुर, हामी दिदीबहिनीहरूसँग कुराकानी गरिराखेका छौँ। धेरै दिदीबहिनीहरू फलाहार, निराहार, जलाहार व्रत बसिराख्नु भएको छ। एउटा आस्था छ, यो हिमालयन पुत्री पार्वतीको कथासँग जोडिएको प्रसङ्ग यो हरितालिका तीजमा जोडिन्छ, जुन शिवलाई पाउनको लागि घोर तपस्या गरे पछाडि मात्रै शिव प्राप्ति भएको विषयलाई लिएर त्यो इतिहासका विधि तालिकाहरू आजसम्म पनि लागू भएको छ र यसले समाजको संस्कारलाई जगेर्ना गरेको भनेर पनि अनुमान गर्न सकिन्छ। धेरै दिदीबहिनीहरूले आफ्ना पतिको, विवाहितले पतिको सुस्वास्थ्य दीर्घायुको कामना र परिवारको सुख शान्ति समृद्धिको लागि व्रत बस्छन् भने अविवाहित महिलाहरूले एउटा सुयोग्य वर पाउने र आफ्नो स्वास्थ्य शरीरको लागि पनि व्रत बस्ने गरेको पाइन्छ। यहाँ पछिल्लो समय हामीले धेरै देखिराखेका छौँ, धेरै दिदीबहिनीहरू नाचगान गरिराख्नु भएको छ, कोही मौलिक गीतमा नाचिराख्नु भएको छ, रमाइराख्नु भएको छ भने अहिले पछिल्लो समयमा धेरै ठाउँमा हामीले अलिकति सामाजिक सञ्जालमा मात्र ध्यान केन्द्रित गरेको पनि देखेका छौँ। र यो पर्वले महिलाहरूमा एउटा उत्साह जगाएको छ र महिलाहरू सँगसँगै पुरुषहरूको पनि सहभागिता जगाएको छ र यो हरितालिका तीजको अवसरमा पुरुषहरूको उल्लेख्य सहभागिता, जहाँ महिलाहरूको व्रत बस्दाखेरि पुरुषले पनि एउटा साथ र सहयोग गरेको अवस्थाहरू पनि हामीले देख्यौँ, बुझ्यौँ। यसले गर्दाखेरि एउटा पर्व महिलाको मात्र नभएर एउटा पुरुष सहभागिताले पनि लैङ्गिक समानतालाई पनि यहाँनिर जोडेको छ। यसले गर्दाखेरि महिला र पुरुषमा एउटा सहज रूपमा जोडिएर सहकार्य गर्दाखेरि जुन कुनै कुरा पनि पूर्ण रूपमा अगाडि बढ्छ भन्ने एउटा प्रसङ्ग पनि यहाँ जोड्न सकिन्छ। जिना।
धन्यवाद।